अहिले जहाँदेखि हेर्दै हुनुहुन्छ नि हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। अहिले भर्खरै युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गरिहालौँ त गाइज। कोही कोही त यस्तै राम्री राम्री आउँछन् नि हो, त्यही भएर चाहिँ पसल छोड्नु हुँदैन क्या। यस्तो खरबारी हिँडेर म त पासेरै मर्छु त अनि। एकछिन चर्छ होला भनेको त कता यतातिर भागेर आएको यिनीहरू। सो गाइज, मेरो केस चाहिँ यस्तो झार्दाखेरि चाहिँ अलि राम्रो पनि देखिँदो रहेछ। यहाँ पछाडि चाहिँ टुप्पी कसिरहेको छु। आज चाहिँ म कहाँ आएको भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो देखिसकेपछि तपाईँहरूले बुझिहाल्नुभयो म चाहिँ आज गोठाला छु कि। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै आरामै छु। अहिले चाहिँ म तपाईँहरूले थाहा पाइहाल्नुभयो हातमा लौरो छ अनि म ग्वालीमा पनि छु। आज चाहिँ म गोठला आएको, गोठला आएर चाहिँ गोरुहरूलाई चाहिँ मैले आज के गरेँ भन्दाखेरि चाहिँ पाखातिर लगाइदिइरहेको छु। पाखामा चाहिँ मजाले चरोस् भनेर, तर कति चर्नु पाखामा, जहिले पनि खर खाएर वाक्क दिक्क भइसक्यो होला। त्यसैले गर्दाखेरि गोरुहरू पनि एकै ठाउँ चर्दैन क्या, धेरै ठाउँमा डुलिरहेको हुन्छ। अब म चाहिँ त्यो गोरुहरू हेर्न जान्छु कहाँ पुग्यो, फेरि मलाई भरे बाँध्ने बेला दुःख पनि हुन्छ नि त होइन। सो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरू मलाई अहिले जहाँदेखि हेर्दै हुनुहुन्छ नि हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। अहिले भर्खरै युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गरिहालौँ त गाइज। हो गर्नुभयो, राम्रो गर्नुभयो तपाईँहरूले। डेली भ्लग आउनेछ तपाईँहरूको लागि चाहिँ, तपाईँहरूले चाहिँ धेरै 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 हेरिदिनु हुनको लागि म अनुरोध पनि गर्दछु। अहिले म चाहिँ कहाँ छु भन्दाखेरि हङ्ग्रेटारमा पनि छु कि, हङ्ग्रेटार आफ्नै खेत आफ्नै पाखामा छु, तपाईँहरूलाई म देखाउन चाहन्छु। सो यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो ग्वाली भयो भने मेरो खेत चाहिँ यता तलतिर छ क्या। हेर्नुहोस् त, यो म पछाडि त्यो जम्मै खेतहरू हो। अनि यतातिरको यो तलतिरको देख्नु भएको छ नि, यहाँ चाहिँ अब धान गोडी पनि सक्नुभयो क्या। अनि म चाहिँ घरतिर थिएँ कि, म चाहिँ घरमा बसेर के गर्छु भन्दाखेरि पसलमा हो, फेरि पसलमा बस्नु पऱ्यो नि त होइन। पसलमा बस्नुको फाइदा छ नि, किन भन्नुहुन्छ भने पसलमा व्यापार गर्नु नि छुट्टै मजा आउँछ है। है कोही कोही त यस्तै राम्री राम्री आउँछन् नि हो, त्यही भएर चाहिँ पसल छोड्नु हुँदैन क्या। सो अब म चाहिँ के गरेँ भन्दाखेरि गोरुहरू कहाँ पुग्यो, अब गोरुहरू त हेर्नु पऱ्यो नि त मैले। म चाहिँ पाखामा छु गाइज अहिले, यहाँ हेर्नुहोस् है। हाम्रोतिर मौसम पनि एकदम सफा छ, घाम लागिरहेछ, घाम सँगसँगै आज हावा चाहिँ चलेको छैन, हावा चलेको भए एकदमै आनन्द पनि हुन्थ्यो है। गर्मी पनि भएको छैन, किनकि अब रुखको हाम्रोतिर त यस्तो आँप पाउँछ, आँपको छारतिर यसरी हिँड्ने गर्छौँ हामीहरू। मेरो गोरु कहाँ गयो त? कति आइज आइज ओज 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 आइज। हामी जस्तो यो के भन्छ यो आँपको छारीहरूमा यसरी हिँड्ने गर्छौँ। अनि त्यही भएर घाम पनि छैन। मैले के गरेँ भन्दाखेरि मैले चाहिँ छाता पनि नलिकन आएको छु कि, आज छाता पनि नलिकन आएको छु। यो चाहिँ गोरु लगायत हामी हातखुट्टा धुनु अथवा पानी, पहिले पहिले चाहिँ हामी मूल घर चाहिँ यतै थियो, यतै हुँदाखेरि चाहिँ यही कुवाको पानी खान्थ्यौँ कि हामीहरू। एकदम सफा पनि छ। यहाँ चाहिँ हामीहरू फोहोर पनि गर्दैनौँ अनि फोहोर गर्न पनि दिँदैनौँ कसैलाई पनि। यसलाई चाहिँ हङ्ग्रेटार भन्छ गाइज। म चाहिँ डेली रूपमा आइरहन्छु, किनकि मैले गोरु फुकाउनु पर्ने हुन्छ। घरतिर आएपछि कामै छैन नि त मेरो। अब गर्मी हुन्छ, गर्मी यति धेरै भएको छ नि, अब गएर चट्टसँगले नुहाइधुवाइ गरिन्छ अनि झरीझुट्ट भइन्छ। मेरो गोरु त कहाँ पुग्यो त फेरि अब? अघिसम्म त यति देखिरहेको थिएँ, अहिले चाहिँ देख्दिनँ म फेरि। यो खरहरूको कारणले गर्दा पनि होला के, कहाँ छ कहाँ छ गोरुहरूलाई नि पत्ता पाउन गाह्रो भयो। म चाहिँ अब खरबन उकालो लाग्नुपर्ने छ गाइज। हेर्नुहोस् त, यो खरबनै खरबन छ कि यहाँनिर। गोरुहरू चाहिँ अब कतातिर गयो अब चाहिँ म जान्दिनँ। आइज ओज ओज ओज। फेरि यहाँ तपाईँको भन्नुहुन्छ नि खुट्टा चिलाएर था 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 था। यो खुट्टा किन चिलाउँछ भन्दाखेरि नुहाउनु त डेली रूपमा म नुहाइराखेको हुन्छु, र पनि त्यो हिलोले गर्दाखेरि यो खुट्टाहरू सबै उ हुन्छ कि चिलाउँछ कि। यति उकालो चढ्न नसक्दै म स्यासेर फ्याँका भइसकेँ। है आइज ओज ओज ओज। गोरुहरूको चालचुलै छैन त यार। ओहो, अलि छिटो छिटो जानुपर्छ, बाटो पनि छैन यहाँ नि, यस्तो थाकलै थाकलै हिँड्नुपर्छ, धेरै गाह्रो पनि छ। अहिले सबै निस्केर घरतिर गयो भने त मलाई मार्नुहुन्छ मामुले फेरि। सो यो देख्न सक्नुहुन्छ, यो चाहिँ वरिपरिको जम्मै मेरो पाखा है। उता परतिर चाहिँ यो सबै के भन्छ आधी जङ्गलै छ भनौँ न, आधी जङ्गलै छ कि मेरो खरपाखाहरू। धेरै गाह्रो पो छ त हौ, गाह्रो छ। यहाँनिर आएर घाँस काटी काटी गर्नुपर्छ। म फेरि घाँस काट्न अल्छ्याउने मान्छे। गोरु त अघिसम्म त यहीँसम्म आएको थियो त, कहाँ गयो त अब? यस्तो खरबारी हिँडेर म त पासेरै मर्छु त अनि। गोरु चाहिँ अघि उकालो गएको देखेको थिएँ, उकालो त पक्कै पनि निस्केको छैन होला, निस्केर फेरि गइसक्यो कि। यति धेरै खरै खर छ, त्यही भएर चाहिँ गोरुहरूमा कहीँ कतै पत्ता लगाउन सकिनँ क्या, मरिसकेँ। आए खरले पासेर चाहिँ म मरिसकेँ, अरू कुरो त्यस्तै उस्तै हो। सो गाइज, म चाहिँ अब माथि पनि निस्किसकेँ, अब चाहिँ कतातिर गयो थाहा छैन।
मेरो गोरुहरू कहाँ गयो? सो मामु चाहिँ आएर सोध्दै हुनुहुन्छ कहाँ हो गोरु भन्दैछ। गोरु चाहिँ पक्कै पनि यही घारीभित्र छ जस्तो लाग्छ, फेरि यहाँनिर देखिँदैन केही पनि। पसिनै पसिना भयो, गोरु चाहिँ घर आएछ क्या। म भन्दैछु पक्कै पनि घरतिर गयो होला भनेर त भनिरहेको थिएँ, त्यहाँनिर गइरामा रहेन रहेछ। अनि यहाँ त म पसिनै सरी भयो, भरे आएर फेरि मैले नुहाउनुपर्छ। अब यहीँ स्याम्पूहरू लिएर उतै गएर नुहाउँछु कि उतै थियो, तर यसो गरिदिनु, यस्तो पसिना आइरहेको नुहाउँदिनँ। गोरु चाहिँ यहाँ घर पनि आइसकेको छ, ग्वालीतिर चाहिँ लान्छु है। ए ए हिँड ल, हिँड। जे होस् आफ्नो घर त चिन्छ नि त होइन गोरुहरूले। अब हराइहाल्यो भने स्वाट्ट निस्केर आइहालेछ यहाँनिर। अब यसलाई लगेर थपक्कै बाँधिदिन्छु मैले, दुःख दियो नि त, दुःख दिनुसम्म दियो। अब यसलाई सरासर लिएर जान्छु। भर्खरै त डाँडादेखि छिर्न छिर्न तलतिर थियो, म त हे उता अनि त्यतै होला भनेको त टाप हिँड्यो दुईवटा त। लगाएर बाँधिदिन्छु यसलाई म। बाट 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 ल हिँड ल, हिँड हिँड ल। एकछिन चर्छ होला भनेको त कता यतातिर भागिरहेको यिनीहरू। हिँड ल, उता भारी उता बाट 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 उता हिँड ल, बाट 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 हिँड। बल्ल बल्ल मैले चाहिँ गोरु भेटेँ गाइज, घर आएको रहेछ गोरुहरू चाहिँ। ए भाउजू भारी पुग्यो। बाट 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 बाट। हिजो चाहिँ के गर्नुभयो भन्दाखेरि ड्याडीले चाहिँ यतादेखि चराएर लानुभएछ कि, अनि यो विकासी घाँसहरू यसरी खान्छ, अनि यो बानी भएछ। अनि त्यही भएर चाहिँ यो निस्केर उहाँदेखि निस्केर यतैतिर आएको पक्कै पनि। हिजो भर्खरै लिएर जानुभएको थियो त, अनि यो पल्क्यो कि, यो घाँसमा पल्केर ड्याडीले यतातिर चराउँदै चराउँदै बेलुका पुर्याउनु भएछ क्या बान्ने बेला। अनि त्यही भएको कारणले गर्दा यो मिठो घाँस खानको लागि उहाँ परदेखि मलाई यत्रो बाटो घुमाएर यहाँ आइपुग्यो यो, हेर्नु त। है तीज नजिकिँदैछ, अनि त्यही भएको कारणले गर्दा यो मन्दिर वरिपरि सफा पनि गर्नुपर्ने छ। हाम्रा गाउँका चेलीबेटीहरू आएर यहाँनिर उफ्रिने काम गर्छन्, साडी चोली लाउँछन्, आउँछन्, अनि के गर्छन्, उफ्रिने कार्यक्रम यही मन्दिरमा गर्दछन्। किनकि नजिक छ नि त, यही मन्दिर भयो, यिनीहरू मेरो घर छ नि त यहाँनिर त। यो चाहिँ मेरो घर भयो भने यिनीहरू मन्दिर छ। यो चाहिँ अब बाटो, यो बाटो पनि खुलाउनु पर्ने छ। रात पनि पर्दैछ। है है बाट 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 है। कोदो पनि रोपेर सकाइहाल्नु भएछ हजुरआमा। अनि यता यो तलतिर चाहिँ के रोप्नुहुन्छ नि, यतातिर छोड्नु भएछ? यतातिर सागसब्जी होला अब। ए हो त, उतातिर अब कोदो हो भने यतातिर मासहरू। यसपालि तिजमा पनि खासै उघारो त हुँदैन जस्तो छ, पानी नै पानी आउने भयो यसपालि तिजमा पनि। उतैतिर बाँध्छौँ, अनि त्यही भएर यतैदेखि लिएर जानुपर्ने छ। साँच्ची मैले त यतातिर त यहाँ हाम्रो नितेश भाइहरूको खसी लग्दै अरे भनेर सुनेको थिएँ, हो त हजुरआमा?
हराएर हिजो 12 बजे दिउँसै।
राम राम। अब यो गाउँमा के के हुन बाँकी छ त? खसी हराउने, अनि हाम्रो त्यहाँ विजय भाइहरूको पनि हराएको अरे होइन?
एउटा बोका हराएको।
एउटा बोका हराएको, तलतिरदेखि पनि बोका के?
त्यो त खसी नै अरे, खसी पारेको अस्ति।
ए खसी नै अरे? ए अनि हो, अस्ति म झर्दा पनि त्यतातिर बाटोतिर चाहिँ झरिरहेको थियो त्यो खसी। सानो सानो थियो, धेर त होइन, 15-16 केजी होला। त्यस्तै हो हुन चाहिँ। अब दिउँसै राम राम। अब त्यो कसलाई लाउनु त देखेको पनि होइन। हुन त खरिदहरू चाहिँ चल्न चाहिँ चलिरहेछ गाउँघरतिर। खरिदेले त के लान्थ्यो हजुरआमा, त्यो अब कहीँ कतै गएर हराएको होला।
होला। भेटाएकै छैन।
हजुरआमाले चाहिँ घाँस पनि काटेर सकिहाल्नु भयो अब।
यो लुडी काटेर जोत्नु परेन नि कहिले। सकेको छैन, काट्दै काट थोरै भएको त लुडी।
गोरु छँदैछ, जोत्दा भइगयो नि हजुरआमा। यिनीहरूलाई अलिअलि अलिअलि चलाउँदै चलाउँदै लाँदाखेरि त उहाँ पुग्दा, ग्वाली पुग्दाखेरि त यिनीहरू ड्याम्मै अघाउँछन् पक्कै पनि। अनि त्यही भएर चाहिँ मैले खोलमा पनि ल्याइसकेँ। अहिले चाहिँ मैले हङ्ग्रे टार अघि म जहाँ थिएँ त्यहीँ भएको ठाउँमा पनि ल्याइसकेँ। अब यिनीहरूलाई दुइटालाई बाँधिदिन्छु। यिनीहरू अगाएर त होला नि मलाई दुःख दिएको होइन। यसो ठाउँ ठाउँमा बसेछन्, जे होस् घरै पुगिन्छ सरासरी। रोडदेखि सरासरी गएछ गोरु पनि, कसै केही पनि बिगार नगरिकन पुगेछ। यिनीहरूलाई चाहिँ अब म बाँधिहाल्छु है।
मैले चाहिँ यी दुइटालाई बाँधी पनि सकेँ। हेर्नु त, यहाँनिर एउटालाई बाँधेको छु, एउटालाई चाहिँ त्यहाँ माथितिर बाँधेको छु। यसलाई बाँधी पनि सकेँ। राम राम, खेतीभरि आज बन गरे बन गरेर आएछ, के गर्नु र। ए हट! चो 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 चो, भग्री भग्री हट हनुमानहरू। मामु, गोरु त घर पुगेछ नि, सरासरी गएछ, माथिदेखि बाटै बाटो सरासरी गएछ। राम राम राम, दिउँसो दिउँसो अर्का खेतमा हिँड्न लाज लाग्दैन, बन्द करो। गोरु चाहिँ जे होस् सरासरी पुगेछ, त्यही आनन्द छ, नत्र अर्का खाएको भए भने मार्थे। अब चाहिँ म यो भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छु। अहिले जति पनि तपाईँहरू बसेर हेरिरहनु भएको छ नि, हो तपाईँको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर तपाईँहरूकोमा आउने नै छु। त्यही भएर अब तपाईँलाई चाहिँ म टाटा भन्न चाहन्छु। हस् त गाइस, टाटा। भोक पनि लागिसकेको छ क्या मलाई। Bye bye.